हर्क साम्पाङजीप्रति हिजो मेरा कतिपय बुझाइहरू फरक खालका थिए। जस्तो पहिचानका नाउँमा हामीमाथि जुन खालको एट्याकहरू भए त्यहाँ हामी प्रोग्राम लिएर जाँदा धनकुटादेखि लिएर अर्जुनधारादेखि धरानसम्म, त्यसमा हर्क साम्पाङसँग जोडिएका धेरै मान्छेहरूको इन्भल्भ थियो होइन। दुर्गा प्रसाई पहिचानवादी र हर्क साम्पाङहरूमा हामीमाथि जुन एट्याक गरेर अन्तर्राष्ट्रिय शक्तिहरूले जुन चिकन नेक भन्छ त्यो झापा र बङ्गलादेशको बिचको 19 किलोमिटरको हाम्रो नेपालको भूभाग, त्योभन्दा माथिका 8वटा भारतका राज्य र कोशी राज्य समेत हाम्रो कोशी प्रदेश समेत छुट्याएर छुट्टै देश बनाउने एउटा डिजाइनभित्र हर्कजीहरू पनि छन् कि भन्ने मलाई डाउट लागेको थियो। त्यो मैले कति अभिव्यक्ति पनि दिएँ र त्यहाँ चर्च अगाडि चाहिँ गाई काट्नेदेखि लिएर त्यहाँ धार्मिक द्वन्द्व मच्चिन खोज्दा हर्कजीका अभिव्यक्तिहरू सुन्दाखेरि यो हर्कजी चाहिँ परिचालित मान्छे हो कि भन्ने लागेको थियो मलाई। तर जब हजुर जब उनी चाहिँ नि प्रधानमन्त्री बन्न धरानबाट कसिएर आए र बालेन र सुशीला कार्कीको षड्यन्त्रमा उनी परे, त्यसै उनले जे अभिव्यक्ति दिए र बालेन र रविको एकता प्रक्रियामा पनि उनले जे खालको अभिव्यक्ति दिए, कमसेकम यो मान्छे चाहिँ राष्ट्रवादी रहेछ, यो चाहिँ विदेशी दलाल चाहिँ होइन रहेछ भन्ने चाहिँ मेरो बुझाइ छ है।
त्यो डाउट अहिले छ कि छैन? अहिले डाउट छ कि छैन?
अब उनले रिसले इमोसनले दिए भए भोलि पुष्टि होला, तर आजसम्म चाहिँ मेरो बुझाइ चाहिँ यो हर्क साम्पाङ भन्ने मान्छे एउटा राष्ट्रवादी मान्छे रहेछ, यो साँच्ची।